नमस्कार, सूत्र फटाफटमा यहाँलाई स्वागत छ। म शुभेच्छा रेग्मी। अब सुरु गरौँ आज दिनभरको सूत्र फटाफट। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा बिहिबार भारत भ्रमणमा निस्किँदै उत्तर प्रदेशको प्रयागराजमा आयोजित Kumbh Mela Global Summit on Development and Sustainability कार्यक्रममा वक्ताको रूपमा सहभागी हुने। उक्त कार्यक्रममा देउवासहित विभिन्न देशका 19 जना वक्ता सहभागी हुने नेपाली कंग्रेसका प्रवक्ता प्रकाश शरण महतद्वारा जानकारी। बदलिएको राजनीतिक व्यवस्था अनुरूप जनताको अवस्था बदल्न सबै एकताबद्ध भएर अगाडि बढ्नु आजको आवश्यकता भएको प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको जोड। राष्ट्रिय प्रजातन्त्र दिवसका अवसरमा शुभकामना दिँदै जनताको सङ्घर्षको बलमा प्राप्त उपलब्धिको रक्षा गर्दै संविधानको कार्यान्वयन मार्फत समाजवादोन्मुख राज्यको आधारशिला खडा गर्नु राष्ट्रिय कार्यभार भएको तर्क। नेपालको राजनीतिमा 2007 सालपछिको 60 वर्ष राजाको शासक बन्ने आकांक्षा र माओवादीको अनावश्यक हिंसाका कारण देशले दुःख पाएको नेपाली कंग्रेसका महामन्त्री गगन थापाको टिप्पणी। पाल्पाको पूर्व खोलामा बुधबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै 2017 सालमा राजा महेन्द्रले जननिर्वाचित सरकार अपदस्थ गरेर प्रजातन्त्र हरण गर्नाले 30 वर्ष देशपछि परेको दावी। बाल सृजनाका कार्यक्रमलाई महानगरले प्राथमिकतामा राखेको काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहको भनाई। प्रजातन्त्र दिवसको अवसरमा काठमाडौँ महानगर वडा नम्बर 27 ले बुधबार काठमाडौँको रानीपोखरी परिसरमा आयोजना गरेको पीएल सिंह स्मृति चित्रकला प्रतियोगिता कार्यक्रमलाई सम्बोधन गर्दै अतिरिक्त क्रियाकलापले विद्यालय स्तरका बालबालिकाको चौतर्फी विकासमा योगदान पुग्ने भएकोले बाल सृजनाका कार्यक्रमलाई महानगरले प्राथमिकतामा राखेको प्रष्टीकरण। भारतको ओडिसा घटनाको सत्य तथ्य पत्ता लगाउन दिल्ली स्थित नेपाली राजदूतावासबाट 2 जना कर्मचारी खटाइएको उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। घटनाको सत्य तथ्य पत्ता लगाएपछि मात्र सरकारले कारवाही गर्ने भन्दै प्रकृति लम्सालको मृत्यु प्रकरणबारे छानबिन भइरहेको र रिपोर्ट आएपछि के भएको रहेछ त्यसअनुसार सरकार एक्सनमा जाने दावी। पार्टीभित्रको अन्तर्घातकै कारणले गएको स्थानीय तहको निर्वाचनमा एमाले पहिलो पार्टी बन्न नसकेको नेकपा एमालेका उपमहासचिव एवं सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको दावी। प्रेस चौतारी नेपाल एसोसिएसन प्रदेश समितिको अधिवेशनलाई सम्बोधन गर्दै पार्टीभित्रकै अन्तर्घातको कारणले एमाले 82 सिट हारेको भन्दै स्थानीय तहको निर्वाचनकै कारणले सङ्घको निर्वाचनमा पनि एमाले लक्ष्य अनुसार जित्न नसकेको तर्क। 2084को निर्वाचनलाई मध्यनजर गरेर पार्टीलाई सशक्त बनाउनु पर्नेमा नेपाली कंग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाको जोड। पार्टी केन्द्रीय कार्यालयमा भएको प्रजातन्त्र सेनानी सङ्घको महाधिवेशनलाई सम्बोधन गर्दै अब सबैको ध्यान आगामी निर्वाचनतर्फ केन्द्रित हुनुपर्ने भन्दै बीपी कोइरालाले देखेका सपना साकार पार्ने जिम्मेवारी अबको नेतृत्वको काँधमा आएकोले पार्टीका कर्णधारहरूले त्यसको जिम्मेवारी बुझेर अघि बढ्नुपर्ने भनाई। अहिलेको राजनीतिक परिवर्तन मास्नका लागि पूर्व राजा ज्ञानेन्द्र शाहलाई उचाल्ने काम भइरहेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको टिप्पणी। एमालेको वडा केन्द्रित अभियान शुभारम्भ गर्न बुधबार कपिलवस्तु पुगेका महासचिव पोखरेलले 2062-63को जनआन्दोलनबाट राजसंस्था हटाएर राजनीतिक आन्दोलन सफल भए पनि आजभोलि फेरि पश्चगामीहरू सबलाउन थालेको भन्दै राजनीतिक परिवर्तन नचाहेका केही शक्तिले उचालेर पूर्व राजालाई वक्तव्य निकाल्न लगाई राजनीतिक परिवर्तन मास्न खोजेको आरोप। भारतको ओडिसा स्थित केआईआईटी विश्वविद्यालयकी विद्यार्थी प्रकृति लम्सालको मृत्यु प्रकरणमा सभामुख देवराज घिमिरेले बोल्ने समय नदिएकोमा नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माको असन्तुष्टि। केआईआईटी विश्वविद्यालयमा घटना घटेपछि संसदमा बोल्न माग गर्दा समेत सभामुखले समय नदिनुबाट हाम्रो लोकतन्त्र कस्तो रहेको मात्र नभई संसदको नेतृत्व संवेदनहीनता समेत स्पष्ट गरेको दावी। सरकारले ल्याएका अध्यादेशका अन्तर्वस्तु गलत र हानिकारक भएको नेकपा एकीकृत समाजवादीको निष्कर्ष। बुधबार बसेको पोलिट ब्युरो बैठकले अध्यादेशबारे यस्तो निष्कर्ष निकाल्दै संसदमा निर्णायक पेश भए विपक्षमा मतदान गर्ने निर्णय। बैठकमा अध्यक्ष माधव कुमार नेपालको राजनीतिक प्रतिवेदन, पार्टीको 10औं राष्ट्रिय महाधिवेशनको समीक्षा, संसदमा प्रस्तुत अध्यादेश र समसामयिक प्रस्तावहरू लगायतका केन्द्रीय कमिटी बैठकका एजेन्डाहरू पारित। पछिल्लो समय प्रजातन्त्रमाथि कालो बादल मडारिन थालेको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको टिप्पणी। बागलुङमा आज 75औं प्रजातन्त्र दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रजातन्त्रलाई सिध्याएर देशमा निरङ्कुश शासन चलाउने शक्ति तयार भइरहेको आरोप। सत्ता र शक्तिमा बस्नेहरूले जनताको भावना विपरीत काम नगर्न सुझाव। केही समय यता अन्तर्राष्ट्रिय उडान सुरु भएको रूपन्देहीको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट सुन तस्करी हुन थालेको आशंका। मंगलबार विमानस्थलमा रहेको महिला शौचालयमा सरसफाई कर्मचारीले सुनको सिक्री भेटेपछि सुन तस्करीको आशंका। बाहिरबाट आउने जजिरा र फ्लाइ दुबई मार्फत बिचौलियाले सेटिङमा काम गर्न थालेको भन्दै अनुसन्धान अगाडि बढाइयो।
पूर्वको प्रसिद्ध धार्मिक स्थल पाथिभरा क्षेत्रमा केबल कार चाँडै बनाउनु पर्ने मागसहित मंगलबार ताप्लेजुङमा सद्भाव र्यालीको आयोजना। केबल कारले ताप्लेजुङको विकास र आर्थिक समृद्धिमा टेवा पुग्ने भन्दै नागरिक समाजको अगुवाईमा फुङलिङ बजारमा केबल कारको पक्षमा र्याली। उक्त र्यालीमा फुङलिङका मेयर अमिर मादेन, नगर क्षेत्रका अन्य जनप्रतिनिधि सहितका अगुवाहरू सहभागी। र दक्षिण एसियाली एथलेटिक्स क्रस कन्ट्री च्याम्पियनसिपमा सहभागी हुने नेपाली टोलीको विदाई। च्याम्पियनसिपमा सहभागी हुने 5 खेलाडीसहित 7 सदस्यीय नेपाली टोली बिहिबार पाकिस्तानको इस्लामाबाद प्रस्थान गर्ने। टोलीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङद्वारा बुधबार एक कार्यक्रमका बीच विदाई। फागुन 11 गते हुने प्रतियोगिताको सिनियरमा 2 र जुनियरमा 3 गरी 5 पुरुष खेलाडीले नेपालको चुनौती प्रस्तुत गर्ने।